बोक्सी। यो समाज खुसी र रङ लिएर क्यानभास अगाडि बस्यो। यो समाज खुसी र रङ लिएर क्यानभास अगाडि बस्यो। चरित्र रेखा कोर्दै गयो। नाक, मुख, आँखा राखेपछि मोहडा देखियो। घाँटी, छाती हुँदै शरीरको तल्लो भाग देखाउन कुची दौडाउन थाल्यो। नितम्ब हुँदै पाइतालाले जमिन टेक्यो। मलाई लाग्यो अब अरू अटेको धरती अब उनको पनि हुने भयो। शिरको कल्की भरभराउँदो जुन जस्तै, हातमा सलबलाएको लय बेगम बेली भुइँचम्पाको जस्तै, चेहराको दीप्ति कञ्चनजङ्घाको नुर जस्तै, पूर्ण शरीरको गठन अजेय योद्धाको जस्तै। मलाई लाग्यो यो समयको आह्वान एक वीराङ्गनाको जन्म भइसक्यो। पूर्व त्यसै उज्यालो हो, पश्चिमको आफ्नो गौरव छँदैछ। उत्तरी हिमाल आफैमा पवित्र हो। शिरीष फुलिएर दक्षिण पनि उनको आगमनलाई स्वागत गर्न तयार भयो। यसै बेला वेगमा रहेको हावालाई ठप्प रोकेर एउटा कुतूहल ठिरिङ्ग उभियो। यहाँसम्म आइपुगेपछि त कसो कसो यो समाज कड्कियो। निधारमा चिटचिट पसिना छटपट छटपट उठ्दै बस्दै ऊ अनियन्त्रित देखियो। मलाई शङ्का लाग्यो। ए ए बिस्तारै है भने। कुची उठाएर तप्लङ्ग एक तप्पु रङ चोब्यो। सुलुलु गुजुल्टो परेको कपाल देखाइदिई त हाल्यो। मुखमा दारा, औँलामा हतियार झैँ लाग्ने नङ्ग्राहरू थपिदियो। सौभाग्य र स्वपराक्रमको प्रतीक रातो बिन्दी सुहाउँछ, बिन्ती गर्दैछु, टप्लक्कै कालो टिका पो लगाइदियो। यतिन्जेलसम्म अशुभले साम्राज्य जगाइसकेको थियो। ठुलो भिड अलग्गै पर बसेर यो तमासा हेरिरहेको थियो। यसरी यो समाजले आफू खुसी क्यानभासमा एउटा आकृति उतार्यो र नाम दियो बोक्सी। धन्यवाद।